नमस्कार। आज सञ्चालन गरिएको प्राविधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर केहरू लिएर आएका छौँ। आज हामीले सेट 12 लिएर आएका छौँ। अघिको भिडियोमा चाहिँ हिजोको सेट 13 को त्यो प्रश्न उत्तर गएछ, पुनः हामीले यसलाई लिएर आएका छौँ। आज सञ्चालन गरिएको प्रासको उत्तर केहरू तपाईँ हेर्न सक्नुहुनेछ। हुन्छ, हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। शिक्षक तथा विद्यार्थीको आचरण संहिता सम्बन्धी व्यवस्था परिच्छेद कतिमा रहेको छ? सही जवाफ हो परिच्छेद 22। यसै गरी दोस्रो नम्बरमा शिक्षकको वृत्ति सिफारिस समितिमा कतिजना सदस्य रहन्छन्? सही जवाफ हो 6 जना। तेस्रो नम्बरमा नेपालमा घुम्ती शिक्षक तालिमको सुरुवात कहिले भएको थियो? सही जवाफ हो विक्रमसम्म 2013 सालमा। यसै गरी चौथो नम्बरको प्रश्न, प्रधानाध्यापक छनौटका आधारहरू कतिवटा छन्? सही जवाफ हो 6वटा। यसै गरी पुनर्ताजगी तालिम कति दिन सञ्चालन गरिन्छ? सही जवाफ हो 5 दिन। छैटौँ नम्बरमा 15 योजनाको अनुभवसहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको सङ्ख्या कति प्रतिशत पुगेको छ? सही जवाफ हो 66.3%। सातौँ नम्बरमा 15 योजनाले शिक्षा सम्बन्धी कतिवटा उद्देश्य तोकेको छ? सही जवाफ हो 5वटा। अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? 2063 सालमा। निर्वाचन आयुक्तहरूको नियुक्ति कसले गर्दछ? सही जवाफ हो राष्ट्रपतिले। 10 नम्बरमा सन् 2015 सम्ममा शिक्षामा लैङ्गिक समानता हासिल गर्नु डकार घोषणाको कति उद्देश्य हो? सही जवाफ हो 5औं। यसैगरी महिला शिक्षा दोस्रो कति अवधिको हुन्छ? सही जवाफ हो 6 महिनाको। यसैगरी 12 नम्बरमा नेपालमा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2007 सालमा। 13 नम्बरको प्रश्न रहेको छ, निजामती सेवा नियमावलीमा नेपाल संसद सेवा अन्तर्गत कतिवटा समूह पर्दछन्? सही जवाफ हो 7वटा। 14 नम्बरमा पद्मकन्या वृद्धाश्रम कुन प्रधानमन्त्रीको पालामा खुलेको थियो? सही जवाफ हो पदम शमशेर। 15 नम्बरको प्रश्न रहेको छ, ढोरपाटन कुन जिल्लामा पर्दछ? सही जवाफ हो बागलुङ। यसैगरी 16 नम्बरको प्रश्न रहेको छ, दरबार स्कुलको पहिलो निरीक्षक को हुन्? सही जवाफ हो रोस। यसैगरी 17 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीले प्राप्त गरेको विविध उपलब्धिलाई सूचीकृत गरी मूल्याङ्कनको आधार तयार गर्ने कार्यलाई के भनिन्छ? विद्यार्थीले प्राप्त गरेको विविध उपलब्धिलाई सूचीकृत गरी मूल्याङ्कनको आधार तयार गर्ने कार्यलाई के भनिन्छ? सही जवाफ हो कार्य सञ्चिका। 18 नम्बरको प्रश्न, वर्तमान शिक्षा विभागको गठन कहिले भएको थियो? 2056 सालमा। यसैगरी 19 नम्बरको प्रश्न, गस्ती किराँती राजाका कतिौँ गस्ती अन्तिम किराँती राजा को हुन्? यसको सही जवाफ हो गस्ती। यसैगरी 20 नम्बरको प्रश्न, लिच्छवी कालको सुरुवात कहिले भएको थियो? ईसापूर्व 300 मा। यसैगरी 21 नम्बरको प्रश्न रहेको छ, नेपालमा कहिलेदेखि नारी दिवस मनाउन सुरु गरिएको थियो? विक्रमसम्म 2004 सालदेखि। यसैगरी 22 नम्बरको प्रश्न, नेपालमा हाल कतिवटा शिक्षा, युवा तथा खेलकुद शाखाहरू रहेका छन्? सही जवाफ हो 753वटा। 753वटा स्थानीय तहमा चाहिँ रहेका छन्, 753वटा। यसैगरी 23 नम्बरमा साक्षरोत्तर शिक्षा पुरा गरेका व्यक्तिहरूलाई तलका मध्ये कुन शिक्षा दिइन्छ? सही जवाफ हो निरन्तर शिक्षा। यसैगरी 24 नम्बरको प्रश्न रहेको छ, शिक्षकले असाधारण बिदा बढीमा कति वर्ष पाउँछ? सही जवाफ हो 5 वर्ष। र अन्तिम प्रश्न रहेको छ 25औं नम्बरको प्रश्न, विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? सही जवाफ हो प्रज्ञ प्रमुख जिल्ला अधिकारी।